सो हेलो एन्ड नमस्ते विश्वभरि छरेर बस्नुभएका सम्पूर्ण मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरू जतिजनाले मेरो आजको नयाँ भिडियो हेर्दै हुनुहुन्छ हजुरहरू सबैजनालाई मनैबाट स्वागत गर्न चाहन्छु र आशा छ तपाईँहरू विश्वको जुनसुकै कुनामा भए तापनि सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। म पनि एकदम सन्चै छु। मेरो नाम टिकाराम राई, ठेगाना इलाम चुलाचुली। अनि घरको बारेमा भन्नुपर्दाखेरि मेरो बुवा हुनुहुन्छ, मेरो मम्मी अनि मेरो दुईजना भाइहरू अनि मेरो दुईजना दिदीहरू बिहे गरेर पनि गइसक्नुभयो। अनि म जेठा छोरा अहिले त्यतिकै बसिराखेको छ होइन, गाउँघरमै कमाइ धमाइ त्यस्तै हो। अन्त नि आज एक दुईवटा कुरा भन्नु मन लागेको छ मलाई होइन। अनि तिनवटा कुराले चाहिँ मलाई चित्त बुझ्दैन क्या यो समाजमा भनौँ न होइन। एउटा कुरा चाहिँ धनी गरिब छुट्याएको फ्याट्टै मन पर्दैन होइन। अनि अर्को कुरा यो जातपातको कुरा लिएर विवाद गरेको पिटिक्कै मनै पर्दैन। अनि अर्को कुरा भनेको धर्मको बारेमा, यो त्यो धर्म झुट, तेरो धर्म यस्तो, मेरो धर्म यस्तो भनेर त्यो धर्मको बारेमा झगडा गरेको फ्याट्टै यी तिनवटा कुरा मलाई मनै पर्दैन क्या। यो तिनवटा कुराको बारेमा चाहिँ एक दुईवटा कुराहरू भन्न मन लागेको छ मलाई होइन। अनि किनभने म पनि एकदम गरिब परिवारमा हुर्केको मान्छे हो अनि गरिब मान्छे हो, अनि त्यही कारणले आज एक दुईवटा कुरा भन्नु मन लागेको छ मलाई। र आजको मेरो भिडियोमा अनि मेरो मुखबाट निस्केको कुनै बोली वचनले तपाईँहरूको मनमा चोट पुग्ने खालको कुनै शब्दहरू निस्किन्छ भने माफ गरिदिनु होला तपाईँहरूले सक्नुहुन्छ भने। साथै मनमा लागेको कुराहरू तपाईँहरूले आरामका साथ मलाई सेयर गर्नु सक्नुहुनेछ। अनि हजुरहरूको लागि कमेन्ट बक्स मैले खुल्ला छोडिदिएको छु। कुन कुन ठाउँबाट भिडियो हेरिदिँदै हुनुहुन्छ हजुरहरूले आफ्नो अमूल्य समय दिएर अनि आफ्नो ठेगाना पनि छोड्न सक्नुहुनेछ यदि हजुरले सक्नुहुन्छ भने चाहिँ यो कुरा चाहिँ रिक्वेस्ट गरेँ होइन। अनि जोडिनु पनि होला नयाँ हुनुहुन्छ भने। मलाई एक नम्बरमा मन नपर्ने कुरा चाहिँ होइन, अनि समाजमा प्रायः यस्तै हुन्छ होइन, कपडा हेरेर जज गरिदिन्छ क्या मान्छेले होइन। अनि बाहिरको हुलियालाई हेरेर चाहिँ जज गरिदिन्छ क्या। त्यो कुरा मैले धेरै देखेको पनि छु, सुनेको पनि छु। भन्नु खोजेको चाहिँ एउटा छोरी मान्छेले अनि कपाल चाहिँ काटेर होइन, थाइकट कपाल बनाएर अलिकति छोटो कपडा लाएर हिँड्दैमा चाहिँ अब त्यो मान्छेले चाहिँ भन्छ क्या, कस्तो संस्कार नभएको केटी, कस्तो खालको आइमाई, कपाल काटेर थाइकट बनाएर छोटो छोटो कपडा लाएर लाज सरम नभएको, इज्जत नभएको आइमाई भनेर त्यसरी गाली पनि गरिदिन्छन् क्या। अनि कतिपयले त गर्नुहुन्न, त्यस्तो सबै भइँदैन, तर त्यस्तै हुन्छ क्या प्रायः जस्तो होइन। अनि त्यस्तो कुराहरू सुन्छु, त्यसरी हुलियाबाट जज गरिदिन्छ क्या मान्छेले होइन। के थाहा अब छोटो कपाल एउटा केटीले काटेर छोटो कपडा लाएर हिँड्दैमा अब त्यो संस्कारै बिनाको केटी भन्नु त मिलेन नि त होइन। अब त्यो उसको स्वतन्त्रता हो, उसको जिन्दगी हो, उसले जसरी भए पनि जिउन सक्छ क्या। उसको मनले जे भन्छ उसले गर्छ नि। कपालै काटोस् कि जतिसुकै छोटो कपडा लाएर हिँडोस्, उसको ठाउँमा ऊ सही भयो भने भइगयो क्या। हामीले उसको कपडा हेरेर जज गर्ने कुरै होइन। अनि उसको मन थाहा पाउनुको लागि चाहिँ उसँग एकदम क्लोज हुनु पऱ्यो क्या, नजिक हुनु पऱ्यो, उसँग माया हुनु पऱ्यो होइन, प्रेम हुनु पऱ्यो, सँगै दिनहरू बिताउनु पऱ्यो, समय बिताउनु पऱ्यो। अनि नजिक भइसकेपछि मात्रै उसको बानी व्यवहार कस्तो छ, कस्तो खालको मान्छे हो भन्ने कुरा चाहिँ उसको सङ्गत गरेपछि, माया भएपछि मात्रै थाहा हुन्छ क्या। त्यसरी फ्याट्टै कपडा हेरेर जज गर्नु चाहिँ गलत हो। अनि प्रायः जस्तो त्यस्तै घटिराखेको छ समाजमा होइन। त्यही कारणले मलाई चाहिँ लाग्छ होइन, अनि एउटा छोरी मान्छेले कपाल काटेर छोटो कपडा लाएर हिँड्दैमा उसको कपडा हुलिया हेरेर संस्कारै नभएको केटी, लाजै नभएको केटी भनेर त्यसरी बाहिर कपडा हेरेर उसको चरित्र थाहा पाउन चाहिँ सकिँदैन। त्यस्तो आफै गलत भइन्छ जस्तो लाग्छ। उसको अब के थाहा ऊ राम्रो छ कि नराम्रो छ भन्ने कुरा चाहिँ उसँग नजिक हुनु पऱ्यो, उसँग सम्बन्ध हुनु पऱ्यो, समय बिताउनु पऱ्यो, त्यस पछाडि मात्रै थाहा हुन्छ होइन। जस्तै हाम्रो गाउँमा घटिराखेको घटना, एकजना कसै छोरा मान्छेले चुरोट खाएर हिँडेको देख्यो भने अब कुरा काटिदिइहाल्छ क्या, कस्तो त्यो फाल्न त यार चुरोट खाँदै हिँडिन्छ, कति साह्रो बिग्रेको, छि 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 भनेर भनिहाल्छ। अब ल बाबा, एउटा केटाले चुरोट खाएर हिँड्दैमा त्यो केटा चाहिँ अब बिग्रियो भन्नु पनि त मिलेन नि। लु म चुरोट खाँदिनँ होइन, मैले चुरोट जाँड रक्सी खैनी केही पनि खाँदिनँ। अब म चाहिँ जाँड रक्सी खैनी चुरोटै खाँदिनँ, अन्त अब म चाहिँ राम्रो भन्नु मिल्छ त? कसैले सक्नुहुन्छ त म राम्रो छु भनेर? लु म जाँड रक्सी खैनी चुरोट खाँदिनँ, अब म एकदम इमान्दार संस्कार भएको केटा भन्नु मिल्छ त? म पनि भित्र नराम्रो हुनसक्छु। जाँड रक्सी चुरोट नखाने मान्छे चाहिँ इमान्दार, जाँड रक्सी खैनी चुरोट खाने मान्छे चाहिँ गलत संस्कारै नभएको भन्नु मिलेन नि त। अब चुरोट के कारणले खान्छ, जाँड रक्सी खैनी चुरोट के कारणले खान्छ, त्यो खाएको हेर्दैमा जज गर्नु मिलेन क्या। कति बिग्रेर हिँडेको हरेक कुरा खाएर भन्नु मिलेन क्या। उसको खानुको पनि कारण होला, केही कुरा होला होइन। अनि त्यो बिग्रियो, कति साह्रो बिग्रेको भनेर आफूले कुरा काट्नुभन्दा पहिला चाहिँ उसँग नजिकता हुनु पऱ्यो, प्रेम गर्नु पऱ्यो, सँगै समय बिताउनु पऱ्यो, अनि मात्रै थाहा हुन्छ क्या के कारणले, केही न केही कारण हुन्छ क्या मान्छे बिग्रिनुको पनि होइन। त्यस्तो रिजनहरू चाहिँ थाहा पाउनु राम्रो कुरा हो जस्तो लाग्छ मलाई होइन। त्यसरी बाहिर हेर्दै कुरा काट्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई। खासै ज्ञान गुण पनि छैन, मनमा लागेको कुरा मात्रै भनेको हजुरहरूको माझमा। त्यही कारणले होइन, अनि त्यस्तो हरेक कुरा उनीहरूको बाहिरको कुरालाई हेरेर आफूले उनीहरूको मूल्याङ्कन गर्न चाहिँ गलत हो जस्तो लाग्छ मलाई। म पढे लेखेको कुनै मान्छे पनि होइन, होइन, ज्ञान बुद्धिको भण्डार भएको मान्छे पनि होइन। मैले 10 क्लासमै फेल गरेर छोडिदिएको मान्छे सिधै भन्नुपर्दाखेरि। अनि यस्तो कुराहरू छ। अन्त साह्रै मन नपर्ने मलाई गरिब भनेर सम्बोधन गरेको मन पर्दैन। हो, म गरिब छु होइन, गरिबलाई गरिब भन्दा साँच्चै नै हजुरहरू लास्टै चित्त दुख्दो रहेछ क्या। सिधै भन्छु, अनि यो गाउँको सबैभन्दा गरिब लु हामी नै हो लु, कसले के चाहिँ गर्छ त ल। म यस्तो कुराहरू भन्नेवाला थिइनँ होइन, भन्दिनँ थिएँ पनि। पहिला पहिला चाहिँ म सोच्थेँ क्या, यो सोसल मिडियातिर मेरो घरको हालतहरू यस्तो कुराहरू चाहिँ जतिसुकै ऋण भए पनि म बाहिर देखाउँदै देखाउँदिनँ भनेर बरु राम्रो राम्रो कपडा सपडा लाएर हिँड्थेँ, राम्रो खाएर हिँड्थेँ। तर पछि पछि मान्छेले के भन्नु थाले थाहा छ, घरको हालत त्यस्तो छ, घरमा मुसा भोकभोकै छ, मुसालाई खाने अन्न छैन, बाहिर चाहिँ सेन लाएर हुसुसुसु हिरो भनेर मान्छेले पनि भन्न थाले। त्यस्तो भनिसके पछाडि मनै मऱ्यो क्या। त्यही भएर म चाहिँ जे छ त्यही देखाइदिन्छु होइन। हो, हामी गाउँको सबैभन्दा गरिब मान्छे हो, हामीलाई गरिब भनेर सबैले चिन्छ पनि क्या। तर यति कुरा भन्छु होइन, हामी गाउँको सबैभन्दा गरिब भए तापनि कसैको 1 रुपियाँ ठगेर खाएको छैनौँ, कसैको 1 रुपियाँ चोरेर खाएको छैनौँ होइन। सिधा कुरा भन्छु, आफ्नो पसिना बगाएर मेहनत गरेर हामीले खाइराखेको छौँ होइन। सिधै भन्छु, यो म बसेको जग्गा मेरो पनि होइन, हामी अदियामा बसेको, किनभने मेरो घर सङ्खुवासभा हो। खास भन्नुपर्दा हामी बसाइ सरेर मात्रै आएको, पछि हामी अब यो जग्गा हाम्रो पनि होइन, यहाँबाट अहिले निस्की मालिकले भन्नु त निस्किनु बाहेक केही विकल्प छैन, निस्केर जानुपर्ने त सङ्खुवासभै हो। त्यही कारणले होइन, अनि गाउँ समाजमा अनि धनी बिना पनि गरिब बाँच्दैन, गरिब बिना पनि धनी बाँच्दैन जस्तो लाग्छ मलाई। अनि त्यसरी धनी गरिब छुट्याएको मलाई मनै पर्दैन फ्याट्टै होइन। मान्छे हो नि, एक न एक दिन मरेर जानु छ। पृथ्वीको मालिक त कोही पनि होइनौ नि त। जन्मेपछि मृत्यु निश्चित छ होइन। कति दिन बाँचिन्छ, जिन्दगीको ठेगान छ त? अहिले छ भरे छैन, के होला भोलिको दिन थाहा हुँदैन। जति दिन बाँचिन्छ अनि एक अर्कामा मिलेर अनि सहयोग गरागर गरेर बाँच्नु चाहिँ राम्रो हो जस्तो लाग्छ। समाजै यस्तो छ होइन, गाउँतिर कसैको एउटा घर भत्किएको देख्यो भने समाज कस्तो छ, थुक्क साले एउटा घरधरी राम्रो बनाउन सकेन है यो फल्नाले, घर भत्केर हेर त गति, छिची छिची भनेर कुरा काट्दै हिँडिदिने समाज हो यो होइन। तर छैन, यसो घरसर भत्किएको देख्यो भने त लौ न आफ्नै गाउँलेको घर हो, भत्केछ, लौ न एकछिन सबै मिलेर सघाइदिउँ न हौ, एकैछिनमा सकिहाल्छ नि, के हो अनि हाम्रो समाजको कर्तव्य के हो भनेर बरु ग्लाङग्लुङ मिलेर गएर एकछिन झामझुम एउटा सघाइदिनुको साटोमा त्यसरी बरु घर भत्कियो भने चार पाँचजना बस्यो, भेला भयो, हाँस्दै कुरा काट्नु बाहेक केही विकल्प छैन। त्यस्तो त्यस्तै छैन अहिलेको समाजहरू। भए पनि मिलौँ होइन, अनि एकअर्कामा सपोर्ट गरागर गरौँ भन्छु म चाहिँ गाउँठाउँमा होइन। हरेक दुःख सुखमा यसो सघाउ पघाउ गरौँ चाहिँ भन्छु। अनि अर्को कुरा फ्याट्टै मन नपर्ने कुरा भनेको मलाई यो धर्मको बारेमा मान्छेहरू जब विवाद गर्छ नि, ए बाबा मेरो ससुरा बुवाले भन्नुहुन्छ होइन, अनि म बिहे गरिसकेको केटा हो, अनि मैले कान्छी छोरी ल्याएको, अनि माइतीहरू चाहिँ हुनुहुन्न, दुई बहिनी हुनुहुन्थ्यो, अनि मेरो जेठी सासू हुनुहुन्छ, अनि जेठी सासूले पनि बिहे गरिसक्नुभयो। अनि मेरो ससुराबाले भन्नुभयो, अस्ति म भर्खर ससुराली गएर आएको होइन, घर बनाउँदै हुनुहुन्थ्यो, अनि सघाएर आइदिएको, अनि भन्दै हुनुहुन्थ्यो, ज्वाइँ हेर्नुहोस्, धर्म भनेको मलाई केही सरोकार छैन, मेरो जेठी छोरीले बिहे गरेर गयो, कुन धर्ममा ज्वाइँले हालेको छ मलाई थाहा छैन अहिलेसम्म, र तपाईँले पनि कान्छी छोरी लानुभयो, कुन धर्ममा हाल्नुभयो मलाई थाहा छैन, धर्म जुनसुकै मान्नुहोस् मलाई कुनै सरोकार छैन, आफ्नो इच्छा हो, स्वतन्त्रता हो, मान्नु पाइन्छ, धर्मले केही फरक पर्दैन, तर मिलेर गरी खानु यो नै ठुलो कुरा हो भन्नुभयो क्या। बुझ्नेले त्यसरी भन्छ क्या, मैले मेरो ससुरा हो भनेर फुर्काएको पनि होइन। धर्मको कुरा लिएर हामी विवाद किन गर्ने? आफूलाई जुन सत्यता लाग्छ, जुन आफ्नो मनले खान्छ होइन, त्यो धर्म मानौँ न क्या। ए बाबा, बुद्ध मान्नेलाई बुद्ध मान्नु दिऊ, चर्च जानेलाई चर्च जानु दिउँ, जुनसुकै धर्म पनि मान्नु पायो क्या, आफ्नो खुसीले स्वतन्त्रता होइन। जुनै धर्मले पनि लु गलत सिकाएको छैन नि त, सही बाटो सिकाएको छ। बिग्रेर हिँड्नु, हरेक कुरा गर्दै नराम्रो कुरा गर्दै हिँड्नु भनेर त कुनै धर्मले भनेको छैन नि त। जुनै धर्मले पनि असल कुरा सिकाएको छ होइन। त्यही कारणले सबै धर्मलाई पनि सम्मान गर्नुपर्छ जस्तो लाग्छ। धर्मको बारेमा चाहिँ त्यति भन्छु होइन, आफूलाई जुन सत्यता लाग्छ, एउटा सत्य खोजेर यो चाहिँ सत्य रहेछ भन्ने आफूले एउटा मनले जुन सोच्छ होइन, अनि त्यही मानौँ। त्यसरी धर्मको बारेमा हामी विवाद गरेर केही फाइदा छैन जस्तो लाग्छ मलाई। र अर्को रह्यो जातपात। आमामामामा, बाहुन यस्तो, छेत्री बाहुन यस्तो, राई लिम्बू त्यस्तो, जात जनायो, कामी दमाई सानो जात। सम्झिँदा पनि चित्त दुख्छ, रिस पनि उठेर आउँछ क्या। जातपातको बारेमा मान्छेहरू विवाद गरेको देख्दाखेरि नि समाजमा वाक्कै लाग्छ मलाई त। साथीहरू हरेक जात जातको छन् क्या, कामी, दमाई, चौधरी, नेवार, छेत्री, बाहुन, राई, लिम्बू, मगर सबै जातको मेरो साथीहरू छ। मैले धन नकमाए पनि साथीहरू धेरै कमाएको छु। स्कुल लाइफमा मेरो धेरै प्रकारका साथीहरू थिए क्या, धेरै जात जातका। एकदम मजाले हरेक कुरा होइन, कति फटाइ गऱ्यौँ, कति चकचक गऱ्यौँ, कति मिलेर कता घुम्न गयौँ, स्कुल लाइफ मजाले बितायौँ। अनि तर सानो हुँदाखेरि होइन, तर अहिले कन्ट्याक्ट पनि छैन, कोही कता कोही कता, आफ्नो बाध्यता व्यस्तताको कारणले होइन, ठुलो हुँदै गएपछि सँगै हुन सकिँदैन रहेछ। अब उमेर पुग्दै गएपछि आफ्नै जन्म दिने बुवा आमाले होइन, एउटै कोखबाट जन्मेको सन्तान त छुट्टिनु पर्दो रहेछ। अहिले मेरो दिदीहरू हुनुहुन्न मसँग, अब दाजुभाइ बिहे गऱ्यौँ होइन, अब छुट्नुपर्छ बिस्तारै बिस्तारै, एउटै घरको त छुट्नुपर्छ भने साथीभाइ भनेको त झन् टाढाको कुरा रहेछ होइन, छुट्नै पर्दो रहेछ। तर जहाँ जहाँ मेरो साथीहरू जस्तो अवस्थामा भए पनि म चाहिँ एकदम मिस गर्छु। अनि मेरो चाहिँ हरेक जात जातको साथीहरू पनि छन् अहिले पनि, सबैको काट्दाखेरि रगत रातो नै आउने हो, सबैको चित्त दुख्थ्यो अनि सबैको चित्त मन एउटै हो। त्यही कारणले गर्दा मलाई चाहिँ यो जातपातको कुरा गर्ने अनि धर्मको कुरा गर्ने, धनी गरिब छुट्याउने मान्छेलाई चाहिँ के भन्नु, सिधै भन्छु, अब रिसाएर पनि केही हुनै हुँदैन, तर मनै पर्दैन क्या, त्यति चाहिँ भन्छु। अनि प्लिज यति तिनवटा कुरा चाहिँ हामीले स्टप गर्नुपर्छ होइन। त्यो धर्म जुनसुकै मान्नु भए आफ्नो स्वतन्त्रताको कुरा हो। अनि जातपात भनेको मान्छेसँग, लु मैले जातलाई इग्नोर घृणा गर्ने भने म राई हो, मैले लिम्बू बिहे गरेँ नि त, त्यसो त मैले राई नै ल्याउनु पर्ने, किन लिम्बू ल्याएँ त? त्यस्तो जस मन मिल्नु पऱ्यो क्या मान्छेको होइन, मन नै ठुलो कुरा हो होइन। अनि जातपात, रूप रङ, धर्म कर्म, धनी गरिब चाहिँ यो कुराहरूलाई चाहिँ हटाउनुपर्छ होइन। मान्छे एउटै हो, मरेर सबै एक न एक दिन जानु नै छ, अजम्बरी होइन हामी होइन। यो कुराहरू चाहिँ मलाई चित्त नबुझेको कुराहरू मात्रै आज मेरो भिडियोमा भनेको तपाईँहरूको माझमा। म बसमा यात्रा गर्दै गर्दा या बजारतिर हिँड्दाखेरि त्यो कसै कसैले धेरै ठाउँ, त्यो म भाइरल हुनुको लागि पनि भनेको होइन, तपाईँलाई सुनाएर ठुलो हुने पनि होइन, जस्ट मनमा लागेको कुरा मात्रै सेयर गरेको हो हजुरहरू होइन। अनि त्यस्तो सोचले होइन। अनि तपाईँहरू जति जहाँबाट हेर्दै हुनुहुन्छ भए पनि हामी सबै नेपाली एउटै फ्यामिली सोचेर भन्दैछु। बसमा हिँड्यो भने धेरै त्यो पैसा माग्ने आउनुभयो भने चाहिँ धेरै दिन्छु क्या। अनि अस्ति एकचोटि मैले दुवबीमा मेरो आशिष राई मेरो साथी विराटनगरमा अझै छ, उसले त मेरो डेली भिडियो हेर्छ, झुट बोलेको पनि होइन। अनि दुईजना भाइ र बहिनी आउनुभयो, अनि सासानो रहेछ बिचरा, भोक भोकै रहेछ, कुदिँदै थियो। अनि खुट्टा समाइहाल्यो, दाइ पैसा दिनु 20 रुपियाँ 20 रुपियाँ ना भन्दै मेरो बहिनी भोकै छ भन्दै आएको थियो भाइ। अन्त साथीले चाहिँ भिडियो बनाएर पनि अपलोड गरेको छ, आशिष राई छ उसको युट्युब होइन, तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ। म चाहिँ भिडियो सिडियो पनि बनाइनँ। अनि 20 रुपियाँ पैसा मागेको थियो, तर हामीले होटलमा लगेर अनि खानासाना खुवाएर प्लस 100 रुपियाँ पैसा पनि दिइपठायौँ भाइ बहिनीलाई। त्यस्तो माग्दै आउनेहरूलाई चाहिँ दिनु मन लाग्छ क्या, किन त गरिब छु नि त, मलाई त कसले दिने, तर मैले सोध्छु मेरो त हात खुट्टा छ, कमाउन सक्छु, कमाउने बाटो छ, बिचरा उनीहरूले के गरेर खाला यसरी माग्दै हिँड्छ भन्ने एउटा सोचले मात्रै दिएको होइन। अनि मान्छेले पनि भन्छ अरे क्या, तिनीहरूले कति, मेरो मम्मीले जे पनि बाँड्ने पैसा फर्मासी गर्ने, अनि भन्छ अरे त्यो कति त्यो निर्मा, मेरो जेठी दिदीको नाम निर्मा, त्यो निर्माको आमा आफू धनी भए जस्तो कति साह्रो त्यो आमामामा फर्मासी भन्छ अरे। तर चित्त भएर दिएको हो नि त होइन। हामी गरिब हो, गरिबको मर्म चाहिँ गरिबले मात्रै बुझ्छ जस्तो लाग्छ। म चाहिँ कमाउन सक्छु, बिचरा उनीहरूले के गरेर खाला भन्ने हितले म चाहिँ पैसा अलिक धेरै धेरै दिन्छु क्या, आफूसँग नभए पनि धनी भएर दिएको होइन। तर मान्छेको मन ठुलो हुनुपर्छ होइन। अस्ति तल विराटनगरमा म काम गरेको धेरै भयो, 2 वर्ष काम गरेँ, बोरा बोक्ने काम गर्थेँ म, टिकटकमा बोरा बोक्दै हाल्थेँ होइन। अनि दुःख पिर व्यवहार भनेको थियो नै ठाउँमा, तर हरेक कुरालाई बिर्सेर मैले टिकटक कमेडी भिडियो, मलाई एकदम कमेडी बनाउनु मन लाग्छ, कमेडी भिडियोहरू बनाउने मान्छे, तर व्यवहारले दिँदैन। बोरा बोक्दै भिडियो बनाउँथेँ, बोरे भन्नुहुन्थ्यो सबैजनाले। अन्त त्यति बेला काम गर्दै गर्दा एक दिन हाम्रो 9 बजी खाना खाने टाइम थियो, खाना खाइसकेर आउँदाखेरि एउटा त्यहीँको चौधरी दाइ अनि जिस्कियो क्या, खाना चाहिँ टन्नै खाइसकेको रहेछ उसले अगाडि नै। अनि मसँगै आउँदै गरेको एउटा साथीलाई चाहिँ भन्नुभयो क्या, चौधरी नै मेरो साथी, अनि मैले त खानै खाएको छुइनँ, म त भोकभोकै कुदिरहेको छु भन क्या चौधरी भाषामा। मैले पनि बुझेँ, साँच्ची खाना खाएनस् भन्दै थियो, अँ खाएकै छुइनँ यार भन्दै पुरै नौटङ्की गरेको रहेछ। अनि मलाई चाहिँ एकदम माया पलायो। अनि मसँग 100 रुपियाँ पैसा थियो, साँच्चै दाइ खाना खानु पाएको भएको छैन भने म 100 रुपियाँ दिन्छु, गएर खाएर आउनुहोस् न त भने मैले। अनि माग्दै थियो, दिनु लागेको थिएँ, दिने मात्र आँटेको, उसले त के भन्छ भनेको त त्यो अर्कोले फेरि साँच्चै खानै खाएनस् भनेर सोध्यो क्या। अनि म पैसा निकाल्नु लागेको थिएँ, अनि उसले भन्यो, उनीहरूकै भाषा भन, तर मैले बुझेँ क्या। अनि यसो भनेको चाहिँ बुझेँ, ए साला पहडिया दिमाग चाट्छ, खाना अघि खाइसकेँ मैले, दिमाग चाट्छ नि पहडिया साला भन क्या। अनि त्यो पहडिया दिमाग चाट्छ भनेको चाहिँ बुझेँ क्या मैले। अनि त्यहाँदेखि त साह्रै रिस उठ्यो, अनि दिउँ कि के हो जस्तो लाग्यो क्या, दिनै पऱ्यो, म दह्रो दिन्थेँ त्यसलाई फेरि। अनि नानी भएको मान्छे हो, दुईवटा नानी रहेछ त्यो दाइको, मेरो आफ्नै भाइले पनि काम गरेको थियो, मेरो साथी आशिष अझै त्यहीँ विराटनगरमै छ, धेरैजना थियौँ कि हाम्रो गाउँको, कुट्नु परेको भए यस्तो ढुट्टो हान्थेँ नि त्यसलाई।
तर मैले कुटिनँ क्या त्यो मान्छेलाई, किनभने मलाई पनि मम्मीले यहाँबाट कमाउनु, ऋण सिन तिर्नु भनेर, एउटा छोरा कमाउनु जाँदैछ भनेर एउटा आशले पठाउनु भएको। अनि मेरो बुढी रुममा राखिरहेको थिएँ मैले रुम भाडामा। बुढीले पनि सोचिरह होला, ड्युटीमा बुढा छ, कमाएर ल्याउँछ भनेर आशले बसेको होला। त्यो मान्छेले मलाई कुटेर ढुट्टो बनाएको भए एक त मेरो आमाले गाउँमा सुन्दा मेरो आमा पनि निराश, अनि रुममा मेरो बुढी पनि निराश हुन्थ्यो। सेम हुन्थ्यो नि त मैले पनि त्यो मान्छेलाई कुटेको भए। उसको पनि परिवार थियो, बुढीलाई टेन्सन होला, उसको आमा परिवारलाई। मैले उसलाई कुटेको भए उसको पनि परिवार दुःखी हुन्थ्यो, मलाई कुटेको मेरो पनि परिवार दुःखी हुन्थ्यो। त्यही सोचले मैले रिस थामेँ, हामी मिल्यौँ, सकि छोडिदियो। त्यो दाइ अहिले त घुङ्गार साथी पो भएको छ त। त्यसरी मिल्नु नै ठुलो कुरा जस्तो लाग्छ। आफूले आफूलाई म फेरि मै राम्रो भन्नु चाहिँ खोजेको होइन, तर त्यसरी मिलेको छौँ है हामी चाहिँ। त्यही हो हजुरहरू, मैले मेरो भिडियोमा भन्नु खोजेको। आज एकदमै मनमा कस्तो त्यो कुराले एकदम मलाई पिरोलिरहेको थियो, त्यही भएर अलिक स्याड स्याड भइपठाएँ क्या। त्यही भएर जातपात, धनी गरिब, अनि होइन यो धर्म कर्म तिनवटा कुरालाई चाहिँ नलिउँ, यस्तोमा चाहिँ विवाद नगरौँ जस्तो लाग्छ। हामी सबै नेपाली एउटै परिवार, कति दिनै बाँचिन्छ र होइन। 20-22 वर्ष त मान्छे पढ्दा पढ्दै जान्छ, अनि 30-40 वर्ष त विदेशमा कमाउँछु भनेर जाँदै सकिन्छ, आउँदा आउँदा 50-60 पुग्छ, मान्छे मरिहाल्यो, जिन्दगी केही छैन क्या। सो त्यही तिनवटा कुरा चाहिँ मलाई मनपर्छ। सकेसम्म यस्तो कुराहरू चाहिँ हामीले हटाउनुपर्छ। जे जस्तो भए पनि एक अर्कामा सपोर्ट गर्नुपर्छ, मिल्नुपर्छ। त्यही हो आजको मेरो कुराले। म कुनै ज्ञानको भण्डार भएको मान्छे पनि होइन, एउटा साधारण व्यक्ति, पढाइ लेखाइ पनि जिरो, त्यही 10मा आलु खाएर बसेको मान्छे नै परेँ। अनि मनमा लागेको कुराहरू मात्रै भनेको, बोल्नु पनि जान्दिनँ, के के कहाँ कहाँ टुक्का मिलेन होला, हातार हुतुर बोलेँ, माफ गरिदिनु होला। कुनै मेरो मुखबाट निस्केको बोलीले, शब्दले तपाईँहरूको मनमा चोट पुगेको छ भने माफ गरिदिनु, साथै मनमा लागेको कुराहरू छोडिदिनु होला। कमेन्ट बक्स खुल्ला छ है। अनि यति भन्दै आजलाई चाहिँ हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। म डेली भिडियो हाल्छु, म चाहिँ भ्लग मात्रै बनाउँछु होइन, खासै कुनै राम्रो राम्रो ठाउँ जानुलाई सकिँदैन पनि, यसो गाउँठाउँमा यसो नर्मल जोतमा बनाइदिन्छु। मेरो भिडियोबाट केही ज्ञान पाउने खालको भिडियो पनि हुँदैन, क्वालिटी पनि फोनको राम्रो छैन, गतिलो फोन छैन। सो त्यो हो, जे जस्तो भए पनि जतिजनाले आफ्नो अमूल्य समय दिएर हेरिदिनु भयो, thank you so much. आफ्नो ठाउँमा खुसी रहनु होला, अनि सधैँ खुसी रहनु होला, आफ्नो केयर गर्नु होला। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। के बोलेँ बोलेँ होइन, मनमा चोट पुग्ने कुराहरू गरेछु भने माफ गरिदिनु होला भन्दै अर्को भ्लगमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु तपाईँहरूसँग। असार लागेर हेर्नु न फेरि, आमामा हरियाली भएको छ है हाम्रो त गाउँ। मेरो घर त्यो कस्तो, पहिलाको मेरो भिडियोहरूमा चाहिँ कस्तो यो पुरै पुरै खडेरी लागेको जस्तो थियो क्या, मलाई नै भिडियो बनाउनु हरेस लाग्ने, तर आहा अहिले त हेर्नु त कति हरियो। अब चाहिँ म डेली भिडियो हाल्नुको कारण नै यही प्रकृति हो क्या, प्रकृति अनि हरियाली छ र भिडियो बनाऊँ बनाऊँ लाग्छ। सो त्यही हो, असार आइसक्यो। यति भन्दै अब सिनहरू पनि राम्रो आउँछ क्या भिडियोमा होइन, खडेरी छैन नि त, अब पाउ लाउने समय हो। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। भोलिको भ्लगमा भेटौँ। कस्तो लाग्यो कुरा, आफ्नो मनमा लागेको कुरा छोड्नु होला। नयाँ हुनुहुन्छ भने जोडिनु है सब्सक्राइब गरेर। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। खुसी रहनु होला। Bye bye.